जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूलाई विविध विषयमा जानकारी गराउने क्रममा आज पनि आफ्ना दिवंगत माता पिताको मृत्युको बखतमा अथवा मृत्युपछि गरिने श्राद्धहरूमा के कसरी हामीले गर्नुपर्दछ त? माताको मृत्यु भएमा पिताको श्राद्ध र पिताको मृत्यु भएमा माताको श्राद्ध बारे शास्त्रहरूले कोही के कस्ता निर्णय गरेका छन्, कसरी सम्पाद गर्न सकिन्छ त्यो कार्यहरूलाई, कसरी गर्दा भगवान अथवा भगवान रूपी माता पिता परलोकमा गए पनि कसरी भगवानको उत्तम लोक प्राप्त गर्नुहुन्छ र हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ, यस विषयमा आजको भिडियो रहनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला। पितुर्यो परते मातु पुत्रो मातु श्रद्धा निवर्तते मातर्यपि च वृत्तायाम पितृश्राद्धादितेसम भनिएको छ। धर्मशास्त्रका कृतिहरूमा यस श्लोकको भिन्न भिन्न किसिमबाट व्याख्या गरेको छ। कसैको मतमा के भनिएको छ, कसैको मतमा के भनिएको छ, त्यसमध्ये पनि म आज हजुरहरूलाई विशेष रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रथम मतमा भनिएको छ कि बाबुको बरखी बारिरहेको बखत अथवा बुबाको बरखी बारिरहेको छ, वर्ष दिन पुरा भएको छैन भने अब बिचैमा आमाको मृत्यु भएमा के गर्ने त? त्यस्तो अवस्थामा शास्त्रले के वर्णन गरेका छन्? यदि बाबुको बरखी बारिरहेको बखत आमाको मृत्यु भएमा आमाको दशाह आदि सबै क्रिया गर्नुको साथै मासिक कर्महरू पनि गर्दै जानुपर्दछ। अथवा हामीले कुनै पनि अथवा पिताको 13 दिनको कर्म सकेर बरखी अथवा वार्षिक श्राद्ध गरेका छैनौँ, वार्षिक श्राद्ध पुगेको छैन, बिचमै आमाको मृत्यु भयो भने हामीले आमाको दशगात्र इत्यादि कर्महरू पनि गर्नुपर्दछ र मासिक पनि गर्दै जानुपर्दछ। बाबुको मासिक र वार्षिक श्राद्ध पनि यथा समय अथवा जुन तिथि हो त्यही समयमा नै गर्नुपर्दछ। प्रमितौ पितरौ अनुसार बाबुआमाको मरणमा एक वर्षसम्म पुत्रको देह अशुद्ध हुने हुँदा सो अवधिभित्र देव कार्य र पितृ कार्य कुनै पनि गर्न हुँदैन भन्ने नियम प्रथम मतमा लाग्दैन भनिएको छ। तर फेरि अत आमाको दशाह शौचभित्र पर्ने बाहेक अथवा 13 दिनभित्र पर्ने बाहेक अन्य समयमा पर्ने बाबुको मासिक होस् वा वार्षिक आमाको मरणको कारण रोक्न हुँदैन पनि भनिएको छ। सामान्य शास्त्र तो नूनम विशेषो बलवान भवेत् भनिएको छ। अर्थात् सामान्य वचनभन्दा विशेष वचन नै बलवान हुने गर्दछ भनेर शास्त्रहरूले ठोकुवा गरेको हुँदा यही विशेष वचनको आधारमा आमाको बरखीले बाबुको बरखी अथवा वार्षिक श्राद्ध निश्चय नै रोकिँदैन र रोकिएको देखिँदैन, रोकिने देखिँदैन। भक्त सज्जनवृन्द, बरखी मात्र होइन, प्रत्येक वर्ष गरिने वार्षिक अथवा छिन्न तिथिमा गरिने एकोदिश श्राद्ध पनि रोकिँदैन, गर्न मिल्छ भनेर शास्त्रले बताएका छन्। तर अन्यको चाहिँ हुँदैन। आमा र बुबाको अथवा माता पिताको बाहेक अन्यको चाहिँ हुँदैन भनिएको छ। आमाको बरखी भने आमाकै वर्षदिन पुगेको तिथिमा गर्नुपर्दछ भन्ने असौज विवेचन नामक ग्रन्थमा उल्लेख गरेको पाइएको छ। समादरणीय भक्तजन, अब अर्को मतमा भनिएको छ कि प्रमितौ पितरौ यस्य देहस्तस्य शुचिर्भवेत् न दैवं नापि वा पित्यं यावत् पूर्ण नवत्सरः भनिएको छ कि अथवा अर्को मतमा अन्य शास्त्रहरूले अन्य ऋषिहरूको मतमा के छ त भन्दा जसका पिता माता मरेका छन् त्यस मानिसको शरीर अशुद्ध हुन्छ, तसर्थ त्यस व्यक्तिले अथवा त्यसले वर्षदिन पुरा नभएसम्म दैव र पितृकर्म गर्न हुँदैन अथवा दैविक कर्म पूजापाठ इत्यादि र पितृकर्महरू गर्न हुँदैन भन्ने भनाइ सिद्ध थियो। तर सिद्ध भनाइ हुँदाहुँदै पनि फेरि अर्को मतमा यो पद्य लेखियो, पितुर्यो परते पुत्रो मातु श्राद्धान निवर्तते मातर्यपि नवृत्तायाम पितृश्राद्धादृते समाम भनिएको छ। अथवा त्यसको अर्थ के त भन्दा आमाको बरखी बार्दा बाबुको श्राद्ध गर्न हुने भन्ने वचन भएकाले बाबुको बरखी बार्दा आमाको छेयाहा श्राद्ध आदि गर्न हुँदैन भन्ने युक्ति सम्मत छैन, गर्न हुन्छ भनिएको छ। त्यसै गरी वीर मित्रोदयको मत अनुसार पनि आमाको बरखी बार्दा पिताको श्राद्ध गरिए झैँ बाबुको बरखी बार्दा पनि दिवंगत आत्माको अथवा आमाको श्राद्ध अनिवार्य रूपमा गर्नुपर्दछ भनिएको छ। अत लौकिक र शास्त्रीय अब निचोड के त, हामीले दोधार हुन्छ, दुई खालके तीन खालके कुरा भयो भने विभिन्न धर्मशास्त्रहरूमा भिन्न भिन्न मत पाइए पनि हाम्रो निचोड के हो त? अत लौकिक र शास्त्रीय हामीले दुवै नियम मान्नै पर्ने हुन्छ, किनभने अझ समाजमा विभिन्न विद्वानहरूका भिन्न भिन्न मत देखिएकाले मानिसहरू हामी गाउँ समाजमा हामी सबै अलमलमा परिरहेका छौँ। विविध तिथिहरू, यस्तो कार्यहरू।
चारजना गुरुलाई सोध्यो भने चारै किसिमको उत्तरहरू आउने गर्दछ। अब हामीले त्यसको निचोड के गर्ने त? हामीले त्यसको उपाय के गर्ने त? कसको कुरा चाहिँ सत्य र कसको कुरालाई चाहिँ असत्य मान्ने त? त्यस विषयमा भिन्न मत देखिएकाले मानिसहरू अलमलमा परिरहेका छन्। समाजमा प्राय गरेर जसका आमा बुवा मरेका हुन्छन् त्यस छोराको वर्षदिनसम्म शरीर अशुद्ध हुने हुन्छ। अत त्यसले वर्षदिनसम्म दैविक अथवा पूजन कार्यहरू र पितृ कार्यहरू गर्न नहुने भन्ने कुरा समाजमा छ। तर फेरि कतै कतै लौकिक चलनमा हामीले शास्त्रीयता मान्दछौँ भक्त सज्जनवृन्द, तर लौकिक रूपमा पनि ठाउँ अनुरूप पूर्वमा एउटा चलन, पश्चिममा एउटा चलन, मध्यमा एउटा चलन, यस्ता चलनले पनि हामीलाई ठाउँ अनुरूप कुल परम्परा अनुरूप चल्नुपर्ने हुन्छ। र विद्वानहरूको मत पनि आफ्नो कुल परम्पराका विद्वानहरूको मत के रहन्छ त, हामीलाई त्यसैलाई शिरोधार्य गरेर हामीले उहाँलाई नै गुरु मानेर हामीले अगाडि बढ्नुपर्दछ र कर्महरू गर्नुपर्दछ। कतै कतै लौकिक चलनमा पूजापाठ गर्ने तर शङ्ख घण्ट नबजाउने गरेको पनि देखिएको छ। त्यसैले समाजको स्थानको मत र परिवेश अनुसार अघि बढ्नु नै अन्तिम निचोड र निर्णय हो र यही नै सही र अन्तिम निर्णय हुनेछ भनेर निर्णय सिन्धुले बताएको कुरा हजुरलाई मैले यथामति प्रस्तुत गरेँ। हाम्रो कन्फ्युजनलाई मैले सकेसम्म हजुरहरूको कन्फ्युजनलाई अथवा दोधारतालाई हटाउने कोसिस गरिरहेको छु। हजुरलाई भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त युट्युबमा गएर कमेन्ट गर्न नबिर्सनुहोला, किनभने हजुरले गरेको कमेन्टले नै हाम्रो लागि फेरि अगाडि बढ्न थप ऊर्जा प्राप्त हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।